खाडो ओह्रालो छ।
ओहो हो, स्लिप खान्छ क्या। ओहो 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 यार, गयो यार, ट्र्याक्टर ट्र्याक्टर हो यार।
आमामामामा, यो त खतरा हुँदो रहेछ यार।
साटेर के साटेर लिने हो, म त लिनु फेरि।
आमाले पछ्यौरी के अरे, आमा आफैले बुन्नु भएको पछ्यौरी, मगरहरूको पछ्यौरी हो कि यो चाहिँ कछार पनि भनिन्छ।
ल। ए।
ल हेर्नु त दर्शकवृन्द, प्रविधिलाई चाहिँ मानिसले सक्दैन, तर यो प्रविधि कसले बनाएको? मानिसको दिमागले। त्यस कारणले मानिसको दिमागलाई कसैले सक्दैन दर्शकवृन्द।
भरे यता माथितिर गएको यो यसो चेलीबेटीहरू जम्मै भरौँ न।
कसको डल्लो दिदीको पैसा छ? आज आमाले आज फेरि खिर बनाउँदै हुनुहुन्छ उता। यो तातो तातो जाँड खानु पाए त कस्तो मिठो हुन्छ होला दिदी।
बाबा घरमा गर्छ होला।
ए ल ल ल उठ ल उठ, यी गइ त गयो। सबैजनालाई नमस्ते दर्शकवृन्द, म भुवनसिंह थापा मगर। दर्शकवृन्द, तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 केशवटार सुन्दर गाउँबाट फेरि नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज चाहिँ मेरो घरमा पाहुनाहरू आउनुभएको छ पोखराबाट, गुरुङ दाई दिदी, त्यसपछि विशेष गरी मिन्जागाउँमा आउनुभएको ज्वाइँ र बहिनी पनि यहाँ आउनुभएको छ। नमस्ते है दाई, नमस्ते दिदी, नमस्ते।
नमस्ते। ल सबैजनाले भुवन सिंह थापाको चाहिँ हैन युट्युब च्यानललाई सब्सक्राइब,
हाई। के अरे
हजुर हजुर, दिदीहरू अनि दाईहरू पहिला कति महिना पहिला आउनुभएको थियो है?
लाइक, सेयर गरिदिनु।
यहीँ बिर्स्यो मैले, कति महिना अगाडि है?
मैले नि बिर्सेँ फागुनतिर हो।
पहिला नै आउनुभएको थियो, त्यतिखेर चाहिँ भ्लग बनाउने मेसो मिलाएको थिएन।
5-6 महिना भयो।
अहिले दिदीहरू आइपुग्नु भएको छ, केही दिन एक दुई दिन बसेर घुमेर जानुहुन्छ यो हाम्रो केशवटारको एरियातिर। दिदीहरू कहाँ हुनुहुन्थ्यो अरे? हङकङ कि युके रे?
हङकङ।
ए हङकङ हो। ए दाई हजुरको श्रीमान नाम के रे?
अनुप गुरुङ।
ए अनि दिदी हजुरको?
मेरो दिलसुबा गुरुङ।
दिलसुबा गुरुङ। अनि पोखरा बिरौटातिर है दिदी?
हजुर, बिरौटा माइत, आँखा हस्पिटल मेरो घर। आँखा हस्पिटल।
ए हजुर हजुर। अघि ठ्याक्कै म पनि पोखराबाटै आएको थिएँ, दिदीहरू पनि पोखरा आउनुभएको रहेछ। ठ्याक्कै बाटोमा भेटेको थिएँ, ज्वाइँ लिनु जानुभएको रहेछ दमौलीसम्म।
दिदीको कोसेली है यो।
दिदी अस्ति यहाँ आइसकेर अनि फेरि हङकङ जानुभएको?
फेरि हङकङ गएर अनि आएर त अनि आएको नि भेट्न, नत्र त कहाँ आउनु नि।
ए ल, दिदीले म मेरो लागि गिफ्ट ल्याइदिनु भएको रहेछ, ल धन्यवाद दिदी। यस्तो नगर्नु के, सबैजना यसरी धेरै धेरै अनि आमाहरूलाई लुङ्गी लुगा ल्याइदिनुहुन्छ। कति राम्रो लुङ्गी रहेछ ओहो नि।
ल न आमा, आमा
किन किन ल्याएको?
किन ल्याएको भन्दै हुनुहुन्छ।
यो आमा, यो खानेकुरा खानुहोस् है। है आमा, यो खानेकुरा खानुहोस् है।
खानेकुरा पनि ल्याएछ।
यो फेरि आमालाई, सानो आमालाई, यो सानो आमा।
ल म पनि त्यतै आउँछु है त। मेरो साथीहरू लिउँ है।
साटेर के साटेर लिने हो, म त लिनु फेरि।
आमाले पछ्यौरी के अरे, आमा आफैले बुन्नु भएको पछ्यौरी, मगरहरूको पछ्यौरी हो कि यो चाहिँ कछार पनि भनिन्छ अथवा के अरे पहिलोचोटि अस्ति नै आउँदाखेरि नि दिदीहरूले आमाहरूलाई गुनेर ल्याइदिनु भएको थियो।
ल। ए ए अँ अँ ल धन्यवाद।
अनि जाने बेलामा आमाले के के पठाउनु भन्नुभएको थियो, अनि तपाईँहरू गइसक्नु भएछ, आमा पठाउनु पाएन भनेर।
ए आमाको यो आमाले आफूले बुनेको?
हजुर,
मैले आफैले बुनेको नानी।
ए
बुट्टा टिपेको छ।
बुट्टा टिपेको आमाले के, यो बुट्टा टिपेको, यो के अरे मगर ड्रेस अथवा गुरुङ ड्रेस लगाइसकेपछि यो चाहिँ
अँ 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 ए
मगरले गुरुङले ओढ्छ नि।
ए
काँधमा तेर्सो गरेर लगाउनु।
केटा मान्छे चाहिँ कछाड बनाएर
कता यो भाङ्रा त होइन भाइ?
भाङ्रा होइन, कछाड हो। पुरुषहरूले चाहिँ यहाँ लाउनु मिल्छ, कछाड तल लाउनु मिल्छ, अनि महिलाहरूले चाहिँ यसैलाई पछ्यौरी बनाएर
ए
काँडा भाग्छ।
ए अँ अँ यसरी।
यस्तोमा काँधमा हाल्ने क्या। सल
ए
लामो खाले पऱ्यो क्या, यसपालि लामो खाले पाइएर
हाम्रो गुरुङहरूले फेरि के गर्छ भने आमा, केटा मान्छेहरूले यसरी भाङ्रा लाउँछ के।
होइन, हामीले पनि लाउँछ दिदी।
अँ
लाउँछ।
अनि तल चाहिँ यो लाउने हो क्या, पुरुषहरूले पनि सेतो लाउँछ नि त तपाईँहरूको पनि।
ए यसरी।
हो त्यसरी, त्यसरी
अँ कास लाए झैँ कास भन्छ के।
कासेट कासेट भन्छ, कासेट।
लगाएर यो बुट्टा चाहिँ ठ्याक्कै यो क्रसमा पार्ने हो क्या, अनि झिल्के देखिन्छ।
ल ल, धन्यवाद आमालाई।
दाइले लाउनु भयो भने हुन्छ, अनि दिदीले हजुरले गुरुङ ड्रेस लगाएपछि, गुरुङ त्यो घलेक लगाएपछि माथि काँधमा राख्नु भयो भने हुन्छ।
यस्तै मात्रै हामी त सधैँ यस्तै हो बनाउने। खालि यो मात्रै पाहुनाले खालि यो मात्रै खाने भन्छ।
गुरुङ। अनि तपाईँहरूको त्यहाँ त्यो यस्तो चेलीबेटीहरू जम्मा भएर खाने?
मिठो छ एकदमै अझै।
यो आमाले गर्दा नै होला क्या, धेरै उ भयो होला।
आमाले आज फेरि खिर बनाउँदै हुनुहुन्छ उता, अनि घिउ हालिसक्यो भन्दै हुनुहुन्छ। चस्मा पो लाउनु भएको छ आमाले त।
के ऊ के अरे पछ्यौरा बुट्टा बनाएको चस्मा लगाएको थियो कि
ए पछ्यौरा बुट्टा हाल्दै हुनुहुन्छ।
बनाउँदाखेरि लगाएको।
ए आमाले यसरी कछाड अथवा पछ्यौरी बुट्टा सिउँदै हुनुहुँदो रहेछ, त्यही भएर चस्मा लाउनु भएको रहेछ आमाले। यहाँ चाहिँ खिर, तपाईँको त दुध
उता सेमला
4K हान्दैन अरे A3मा?
4K हान्छ कि 4K 30 मात्रै हान्छ, 4K 60 हान्दैन।
ए 30 मात्रै हान्छ, 60K हान्दैन, के अरे 60 FPS हान्दैन।
ल गुड मर्निङ दर्शकवृन्द। ए आमाले यहाँ रक्सी पार्नु भएको रहेछ। हामी चाहिँ फेरि हतार हतार तल सोधेरमा आफ्नै बारीमा मास छर्न जान लागेको अवस्था छ। यहाँ के अरे अचानक ट्र्याक्टर आइपुगेर हाम्रै मास छर्नको लागि ट्र्याक्टर हिजो कुरा गरेको थियो, अनि ठेगान छैन, थाहा छैन, भ्यायो भने पठाइदिन्छु भन्थ्यो ट्र्याक्टर साउजीले।
आउँछ नभने कोर्नु
तर आएर पनि फेरि खबर नगरिकन हाम्रो बारीतिर गइसकेको रहेछ। अनि यसो फोन गरेको त ट्र्याक्टर त अघि नै गइसक्यो भन्नुभयो। त्यसपछि रक्सी पार्ने छोडेर आमा फेरि निस्किँदै हुनुहुन्छ। बिउ मासको बिउ निकालिसकेको छ। म बाइक स्टार्ट गरिसकेको छु, अब जान लागेको अवस्था छ। ल यहाँ घाम राखिदिएको यहाँ ठुलो आमालाई चिया सिया दिएर अब जान लागेको। यहाँ बिउ छ। र त्यसपछि हामी चाहिँ बारीतिर सोझहरूको बारीतिर आइपुगेको छ। ट्र्याक्टर चाहिँ कता गएछ पनि, ट्र्याक्टर आइपुगेको जस्तो छ तलबाट। ल अब ट्र्याक्टर आइपुग्यो। पोहोरको भन्दा अलिक नयाँ किसिमको यहाँ ब्लेड राखेको छ भन्ने सुनेको थियो। आमाले अगाडि अगाडि सिकाउँदै हुनुहुन्छ। यो बारी त्यो बारी त्यो बारी बाँझो। पोहोरको जति घाँस त नरहेछ त नि आमा, पोहोर त बेसरी अर्को अर्को थियो त है। छैन छैन। ल हाम्रो भाइको नाम सुनिल। ओके ल, पोहोरसम्म गोरे भाइ आएको थियो, आज नयाँ भाइ आएको छ। ट्र्याक्टर चाहिँ एउटै हो। यहाँ अलिकति खाडो ओह्रालो छ। ल यस्तरी गयो ट्र्याक्टर, यस्तरी गयो ट्र्याक्टर। ट्र्याक्टरको पछि पछि गयो भने बाटो हुने रहेछ। यसरी ढालेर राखिदिएर, ट्र्याक्टरले ढालेर, टायरले ढालेर। ल यहाँ दुईवटा रुखको क्यापबाट गयो ट्र्याक्टर, बारीमा छिर्यो।
त्यहाँबाट लगाइदियो, त्यहीँबाट लगाइदियो।
यो चाहिँ मिनट मिनटको अनुसार पैसा गर्ने भएको कारणले 7:51मा सुरु गरेको छ, 7:51।
भयो
आमामामामा, यो त खतरा हुँदो रहेछ यार। आमा यो त एक सर्टमा हुँदो रहेछ नि।
अब चाहिँ होटल दिउँ ल।
अँ
फोटो
मल हुने रहेछ।
जम्मा मल छ नि
ए यसो काछिनन् ब्यागले का ताला छन् के लेसेर मेले सो निनिस पाल निनिस ताल जारमा डोरी हेर्ने। ल यसपालि चाहिँ पोहोरको भन्दा अलि राम्रो किसिमको पछाडिको त्यो ब्लेडहरू भएको कारणले फुरुरै पारिदिने रहेछ। पोहोर त यस्तै कोतार्नु पर्थ्यो। ल म चाहिँ डबडबेको रुखमा चढेर बसेको अवस्था दर्शक। तलबाट ट्र्याक्टरले त्यो तल्लो बारी जोतेर यो बारी चाहिँ वाइ स्टाइलको छ हाँगा, उता फेदमा एउटै यता चाहिँ दुईवटा, उहाँ एउटा ढुङ्गा छ, यसलाई चाहिँ जोगाएर गर्नुपर्ने हुन्छ। त्यसपछि यो, त्यसपछि यो, त्यसपछि सकिन्छ। ल छैन छैन। ल हेर्नु त दर्शकबिन, प्रविधिलाई चाहिँ मानिसले सक्दैन, तर यो प्रविधि कसले बनाएको? मानिसको दिमागले। त्यस कारणले मानिसको दिमागलाई कसैले सक्दैन दर्शकबिन। यति केही मिनटमा कस्तो झारै झारयुक्त बारी सर्लक्कै राताम्मै बनाइदियो प्रविधिले, मानिसको दिमागले। आमामा दर्शकबिन, यो त हो आधुनिकीकरण भनेको। ल माथि माथि जोत्ने, तल तल आमाले मासको बिउ छर्दै हुनुहुन्छ, मल पनि छर्नुहुन्छ अरे यसपालि चाहिँ। ल यो सोधेरको बारी गाउँभन्दा अलिकति बेसीमा हो। यहाँ मास छर्नुको कुनै फाइदा चाहिँ छैन है, किनभने यो मास आज ट्र्याक्टर लगाउने, त्यसपछि पछि फेरि 4-5 जना मानिसहरू ल्याएर गोड्ने, त्यसपछि पछि उखाल्ने, उखालेर फेरि ट्र्याक्टर लगाएरै त्यो मासलाई झार्ने, त्यो गर्दाखेरि 10-12 हजार खर्च हुन्छ। र मास चाहिँ आउँछ, मास त्यो मासलाई बेच्यो भने 10-12 हजार आउँदैन। सिर्फ आमाको रहरले मात्रै यो बारीमा यसरी मास छरेको खर्च गरी गरी आमाले चाहिँ आफ्नो बारी किन बाँझो राख्ने भनेर हामीले जुन 10-12 हजार यहाँ खर्च गरिन्छ त्यो पैसाले त कति धेरै मास किनेर खाएर अरूलाई दिन नै पाइन्थ्यो। आमाले चाहिँ बाँझो बारी किन राख्ने भनेर चाहिँ यहाँ यसरी ट्र्याक्टर लगाएको। अब मानिसलाई दुःख छैन अहिले, अब सबै ट्र्याक्टरले छरिदिइहाल्छ, त्यसपछि भोलि पर्सि गोड्ने मात्रै हो। त्यसको लागि खेताला लगाइहालिन्छ। अहिले एकजना खेतालाको 600 रुपियाँ पुगेको छ यस अस्तिको साउनदेखि। 4-5 जना लगायो भने 3000 जति खर्च भइहाल्छ त्यसमा। त्यसपछि आजको यहाँ खर्च कति निस्किन्छ अहिले लास्टमा थाहा भइहाल्छ। त्यसपछि फेरि लास्टमा अनि फेरि उखाल्नै पऱ्यो, उखालेर गाउँसम्म लानु पऱ्यो, ट्र्याक्टरमै भाडा दिनै पऱ्यो, गाउँ लगेर फेरि त्यसलाई फेरि अर्कै किसिमको ट्र्याक्टरमा झार्नु पऱ्यो, गेडा एकतिर बोक्रो एकतिर हुने गरेर। ल अब यहाँ सकिन लागेको छ, यो सकिएर माथि पुग्नुहुन्छ। लगभग ट्र्याक्टरले 3 चोटि जति दोहोऱ्याउँदो रहेछ यहाँ चाहिँ। सुरुमा चाहिँ झारसार मार्दाखेरि बाङ्गे टिङ्गे भएर बस्दो रहेछ, सेकेन्डचोटि राम्रो हुँदो रहेछ, थर्डचोटि चाहिँ यसरी लपक्कै लहरै एउटै लेभलमा आएर बस्दो रहेछ माटोहरू, झार मुला कता गयो गयो सब मल हुने रहेछ। माथिको बारीमा चाहिँ पहिला गोठ थियो, ढुङ्गै ढुङ्गा छ त्यहाँ चाहिँ एक ठाउँमा भर्न जाने भनेको आमाले जानुभयो। यो के हो आमा, यो मल हो?
मल होइन, मल।
ए मास रहेछ, मल पछि छर्ने हो? ए ल है ल है, अँ ल ल। यो बारी चाहिँ खोलाको छेउमा भएको कारणले मसिनो ढुङ्गाहरू यसरी निस्किने रहेछ, थाहा छैन मलाई चाहिँ। यस्तो ढुङ्गाहरू थुप्रै मसिनो छ, यस्तो ढुङ्गाहरू गिटी हुने रहेछ यो सबै ढुङ्गा टिप्यो भने त। आमा मान्छे लाएर यो सबै ढुङ्गा टिप्यो भने त गिटी पो हुँदो रहेछ नि, गिटी निस्किने रहेछ। आमाको पसिना आयो। अहिले दोहोऱ्याएर तेह्राएर गरिरहेको छ। तेह्राएर गरिसकेपछि यहाँ माटो समथर पनि हुन्छ, राम्रो पनि हुन्छ, यहाँको झार पनि काचाकुचुक मर्छ। यसरी अहिले नै अलिकति बढी टाइम लागे पनि तर राम्रोसँग यसरी ट्र्याक्टरले माड्यो भने चाहिँ झार कम्ती उम्रिन्छ, झार चाँडै उम्रिँदैन, उम्रे पनि कम्ती उम्रिन्छ, पछि फेरि खेताला थोरै लगाए नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तिनवटा बारी हुन लाग्यो।
फेरि पनि नमस्ते सम्पूर्ण दर्शकवृन्दमा, म भुवन सिंह थापा मगर। यो तल जोतिरहेको बारी, यो माथिल्लो बाँझो बारीमा जस्तै पाटीघारी उम्रेको थियो, अहिले ट्र्याक्टरले जोतेर कति राम्रो सफा पारिएको छ दर्शकवृन्द। उहिले उहिले यो बारीमा हाम्रो ठुलो गोठ थियो, उता छेउमा, यो ट्र्याक्टरभन्दा उतापट्टि छेउमा, जसलाई हामीले पुरानो भैँसी गोठ भनेर चिनिन्थ्यौँ। गोठको मुख्य थलोको रूपमा यो ठाउँलाई प्रयोग गर्थ्यौँ। हाम्रो यो गोठभित्र एकहल गोरु गाई भैँसी टन्नै हुन्थ्यो भने यो बारीहरूमा मकै सिजनअनुसार कोदो, त्यसपछि तोरी रोपेको याद छ। र यो तिनवटा ट्र्याक्टरले जोतेको बारी भन्दा मुनि पनि अरू पनि बारी छ, त्यो बारी चाहिँ हामीले अहिले बाँझो नै राखेका छौँ। यो तिनवटा बारीमा मात्रै मास छरेका छौँ। विशेष गरी यो बारी, यो पुरानो भैँसी गोठमा मेरो बाल्यकालहरू जोडेको रमाइलो सम्झनाहरू छ दर्शकवृन्द। हामीहरू 4 बजी स्कुलबाट फर्किसकेर पनि फेरि यो 15-20 मिनट घरबाट ओह्रालो झरेर यो बेसीमा गोठमा आएर गाई भैँसी सँगसँगै लास्टमा अन्तमा बाबाहरू दिदीहरू हली दाईहरूसँग घर फर्किन्थ्यौँ साँझको बेलामा। तर अहिले त्यो सम्झना मात्रै भइसकेको छ। आमाको रहरले गर्दाखेरि मात्रै यो बारीमा मास छरेका छौँ। प्रविधि प्रयोग गरेर आजभोलि प्रविधि युक्त भइसके पनि महँगो छ दर्शकवृन्द। यहाँ मास छरेर हामीले कुनै फाइदा त हुँदैन, तैपनि आफ्नो बारी बाँझो नराख्नको लागि मात्रै भए पनि आमाको रहरले गर्दाखेरि यहाँ मास छरेका छौँ। कति आउँछ हेरौँ।
ठ्याक्कै 40 मिनट लागेको छ। 40 मिनटको दरले 1 मिनटको कति भयो? 70, 7 चौको 28, 28 भयो होइन?
70 रुपियाँ। हजुर।
यसपालि पेट्रोल बढेर होला, पोहोरभन्दा अलिकति स्लाइटली महँगो भयो अरे।
हजुर।
आजभोलि फेरि यसपालि नयाँ उस पनि ल्याएको रहेछ, नयाँ ब्लेड, के भन्छ यसलाई?
नयाँ होइन, रडा जस्तो।
ए अँ यसले मजाले घुमेपछि चाहिँ के अरे सब टाक्रा टुक्री पार्ने रहेछ।
पोहोर चाहिँ यस्तो खालको थियो, यस्तोले कोतार्ने मात्रै थियो, अनि त्यही भएर डाँडा खोल्टा हलको जस्तै हुन्थ्यो। यो चाहिँ सब क्रस छ के अरे, यस्तरी घुम्दाखेरि त माटै फुर्र गरिदिएर एकदम प्लेन बनाइदियो रहेछ। बारी चाहिँ चिटिक्क देखाएको छ ड्रोनमा पनि।
लास्ट।
फेरि यता माथितिर
कसको डल्लो दिदीको पनि जोत्ने छ अरे भन्ने सुनेको थियो, फोन गरिदिउँ? ट्र्याक्टर आछ भनेर सुनेको थियो। यो पैसा मेरो, म फोन गरिदिन्छु है त। ट्र्याक्टरले आफ्नो काम सकाएर गएको अवस्था छ भने यहाँ आमाले मास छर्दैछ, भ्याउनै लागेको छ। त्यसपछि हामी पनि जान्छौँ घरमा। हाम्रो आजको यो खर्च चाहिँ टोटल कति हो भनेदेखि 2800 ट्र्याक्टरको, त्यसपछि 160को मल आमाले छर्दै हुनुहुन्छ, त्यसपछि 7 माना मास भनेको 700 रुपियाँ जत्तिकै भयो नि, 700 रुपियाँ जत्तिकै मास भनेपछि 3650। आजको खर्च 3650, 3650 खर्च भएछ यहाँ जोतेर आज मात्रै। अब वर्षभरिमा 3650को कालो दाल किनेर खाएको भए त्यसैले जित्थ्यो होला। यहाँ छर्दा मात्रै 3600 गइसक्यो। अब यो गोड्नैमा आएछ पछि, त्यसपछि फेरि त्यसलाई उखालेर घर लगेर त्यसपछि फेरि अर्को खालको मेसिनमा ट्र्याक्टरमै हालेर फेरि त्यो बोक्रो र गेडा मास छुट्याउँदाखेरि फेरि अर्कै ट्र्याक्टरलाई छुट्टै खर्च दिनुपर्छ। ल घरतिर आइपुगेको अवस्था छ मास छरेर। उता ठुला आमाले फेरि झन् दिनभरि सरी दिनभरि चकटी बुनेर बस्नुभयो भने आमाको ढाड दुख्छ, हात दुख्छ भनेर मकैको खोस्ले लुकाएर राख्यो। आमा आफै खोजेर लिएर आएछ चकटी बुन्नलाई। ओ आमा, कतिखेर चकटी बुन्ने हो कि कसलाई हो कि चकटी बुन्ने तपाईँले? हँ, कसलाई हो चकटी बुन्ने? हँ,
खबर पनि त।
किन धेरै चकटी बुनेको क्या आमा? आमा आमा यता हेर्नु त, उ यहाँ हेर्नु त, उ त्यहाँ हेर्नु न, ऊ कसलाई हो क्या चकटी बुनेको? हँ, किन यति धेरै चकटी बुन्नु भएको के? त्यही थियो अपरझट मास छर्ने गएको कारणले आमाले आगो निकालेर जानुभएको थियो। आमा त्यो कतिको पानी तातो रहेछ?
छैन।
ए मन तातो मात्रै भएको रहेछ, अझै बाँकी रहेछ, ठिक्क भएछ। दर्शकवृन्द, साँझको 7 बजिसकेको अवस्था छ। अब साँझमा यहाँ आमाले, ए आमा, आमौ, यहाँ ठुला आमा आउनु भएको छ।
राति खाइरहेको छ।
ए हो र, ल ठुला आमा आउनु भएको छ। यता अघि बिहान आमाले रक्सी पारेर ए गड छ यहाँ। आज मजाले नुहाइयो, दिउँसो लुगा पनि धोइयो। अघि साँझ अब सरर हल्का थोरै वर्षा भएको थियो, पानी भयो, पानी परेको थियो, शीतलो पनि भयो। यहाँ आमाले फेरि यहाँ भित्र
नमाल नमाल
ए ल गुन्द्रुक रहेछ। ए गुन्द्रुक होइन, के हो त यो?
अब करेला छोच्यो, करेला छोच्यो।
ए करेला, करेलाको रहेछ, करेला सुकेको रहेछ।
अर्को
ल आमाले चकटी बुनेको पनि हेर्नु है त।
ए
हाले
ए
आमाले यति धेरै बुनेर बस्नुहुन्छ कि यो चकटी मैले जबरजस्ती खोसेर राख्दा पनि फेरि एकैछिन सुत्नुहुन्छ, फेरि छप छप खोजेर फेरि बुन्न सुरु गर्नुहुन्छ। हामीले यहाँ के बस्न लाग्नु भएको रहेछ। एहे ल
चिचिन्डाका भन्दा थोरै सिरी।
ए यो कुखुराको मासु पकाउनु लाग्यो आमा? ए ल आमाले कुखुराको मासु
ल शिखर माइजी कुटी दिन्छ न।
मास छरेको उपलक्ष्यमा
आची ज ज्या क्या खैनी खुना या चाहिँ भेटेमी त ज्या तिसिनी काली या चाहिँ भेटेमी त ज्या।
यहाँ आफू मासु खान नपाएर कस्तो भइसक्यो भन्दै हुनुहुन्छ आमाले।
सलामले चिया गला गोटै ओ गा पिन नाम लर न का के है।
उसा छन्ने नाचिसमा भडाट भडाट वाले सधैँ इमार कछेरे गाछ बेसी चिसो सानो नानी कछेरे यो ढिक नाचे पट भर मुङ्गेर काकी मा चाहिँ भर्मी क्या हुने कुरो डेके चाहिँ बिर्केन मछानी नि नहुने कुरो डेके पो मछान्ने।
आमाले प्याज काटेको पनि हाँसियाले नकाटेर नङले पिचित पिचित गर्दै हुनुहुन्छ।
र न फेरि गोड्डा दिन साना फेरि यसलाई झर्च्या एक बेला छान्ने होला टै। ओ बरे छोजिए के नरका यसलाई झर्च्या न फेरि ओसी बेला लाम्नु न मामे हाम्रो टै।
हाम्रो आमाको स्टाइल प्याज त पुरै नङले च्यातेरै टुक्रा पारेरै सक्यो त यार।
पिन पिन रन है इर्को रक्सी के ए बेलाको ओसी मुङ्गी लामो क्या है ओसी मुङ्गी ला ना मुङ्गी हेर दिनु त। ल ल मुङ्गी लाउरा न ए बेलाको रक्सी गर्नु कि इला मिस्टर मासु डमियाल नि के।
ल मास छरेको उपलक्ष्यमा हाम्रो आमाले मासु, कुखुराको मासु, ब्रोइलरको मासु
मासु खाने भयो मासु यहाँ भात भिजायो सुन्ने डेम्नु कि पछि ना बिस्तर गर्नु न।
यहाँ भात पकाउनु लाग्यो हो कोइला चुलोमा।
कोइला
भयो भयो, ल हाल्नु हाल्नु मासु हाल्नु क्या मासु।
इसे
ए मासु गयो मासु।
नाच काट्ने चाहिँ मिल लगे मिचुलु जे मैले बेमार के काट्टाउ मासु लाग्छ।
दिदी गड लिने आएको। गडको के हो यो, तामा हो कि मुगान हो?
तरकारी हो के? तामा हो। यी
ल ल ल
तामा बिरु चाहिँ मबिरु च्याले
ल,
थाहा छ टिस्नी गोरा माबिरमी
होटेल बिरा
हाम्रो दिदीको युट्युब च्यानल त के छ हौ?
एकदम झुरपटे
मथा न
अलि लामो लामो बनाएको क्या भिडियो, 10-12 मिनटको मात्रै भयो के,
कहाँ लामो बनाउने हो?
मथा चाहिँ ज्याके ल्यायो नि
20 मिनट जतिको भिडियो बनाएको के लामो।
ए 20 मिनटको भिडियो, आमा त्यति त लामो हुन्छ नि।
बिहानदेखि बेलुकासम्मको बना नि त, बाख्रा चराएको मात्रै होइन क्या, सधैँ एउटै मान्छेले बाख्रा मात्रै हेरेर को बस्छ।
हिँडे जाले नक्रा त
मबिरो चाहिँ ज्याके ल्याएको चाहिँ के
अनि होना झन् ज्यानिन् त
आतनी
बिहान उठेदेखि भान्सामा पकाएको होइन, त्यसपछि भात खाएर अनि बल्ल यता सुन्न,
हात पकाउँछ जहाँ म त फर्सी खान्छु तिन पकाएर खाने हो कि।
भात कर लिन आएको है दिदी। बिहान उठेर भात पकाएको खाएको, त्यसपछि अनि बाख्रा चराउन गएको,
मिस भन ल्याउ
हो त्यो आएको
बाख्रा चराएर आएर फेरि बाख्रालाई कुँडो दिएको, बाख्रा थुनेको सबै गरेर अलि लामो बनाएको।
बाख्री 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 कुन चाहिँ हो तातो यो होला? ए यहाँ त हाल्नु नपर्दो रहेछ प्लास्टिक पुरै
ल दिदीले गड लाने भयो।
लाने भयो भन्न नआउन
आमामामा जाँड तातो तातो जाँड यार,
कट भन्न
यो तातो तातो जाँड खानु पाए त कस्तो मिठो हुन्छ होला दिदी।
त्यहाँ त होर्म गर्छ होला नि
रक्सी पारेको गड दिदीले सुँगुरलाई खुवाउनलाई लाँदै हुनुहुन्छ।
सुँगुर बाख्रा भन्न
नानी के नै काम डाकेले मेला लारल त।
काम लाग्यो भने के आच्याले छ के अरे बाटाले छ कि माघेले होला नि बाटा चाहिँ
ल है, आमाले रक्सी ल्याउनु भयो दिदीलाई।
काँचो रक्सी भन्न
आजको रक्सी है, मन तातो छ? ल नखाने?
खाने हो चाख्दैन
ल चेस
ल ऊ
ल
चेस, ल खा।
खोइ नको चिया गाछ
मोबाइलसँग चेस गर्छ कसले
म चेस।
किला खोइ भाँडा ठोकेर मा भे मेङ्गा यी चिया गाछ किला खोइ रान्टीला
चाख्यो है साथीहरू।
उही यता यता।
ठोकेर के
ल ल ल ल, गड बोक्ने तरिका नि
बनाउनु चिर
छकुटीले भन्न यी छकुटीले कट बोक्यो है
यहाँ। दिदीले छकरीले कट बोक्यो बोक्यो
बोक्यो बोक्यो बोक्यो यी ओइ जोसमा गरेर रहेछ है।
हो।
यी मिचले छा गो गो गो
ए ल ल ल उठ ल उठ। यी गइ त गयो, गइ त गयो।
बुझो का बुझो काले छानी ल्यानी बुझो काले मान्छे ल्यानी
धारमा लाग्यो अनि बुझो गएको त।
आउँदैन।
ए ल
ल ल
वापिस हो
छोडा म यसरी जान्छु उता राख्छु।
ल, आजको
उला उला टाढा उला टाढा।
भ्लग पनि यत्तिकै समाप्त गर्न चाहन्छु दर्शकवृन्द। यो दिदी अब गड बोकेर जान लाग्नु भएको छ है त, फेरि अर्को भ्लगमा भेट्दै गरौँला।
ए अब छकुटी चाहिँ गयो है कट बोकेर।
नमस्ते, बाई। ल ओके, बाई बाई। छक्क दिदी channel, YouTube channel छ, हेर्नु होला।
Bye bye, good night सबैलाई।